एउटा चाहिँ मलाई एकदम यहाँ भन्न मन लागेको कुरा चाहिँ हाम्रो सामान्यतया हाम्रो मन कस्तो हुँदो रहेछ भने एउटा डिफल्ट मोड नेटवर्क हुँदो रहेछ न्युरो साइन्टिस्टहरूले। त्यो चाहिँ हामीले नचाहिकन एकदम कामहरू मनले गरिराख्ने, यताउता भागिराख्ने र हाम्रो कुनै पनि काममा फोकस नहुने, हाम्रो कन्ट्रोलमा नहुने भनौँ, हाम्रो नियन्त्रणमा नहुने र मनको नियन्त्रणमा हामी प्रायः जसो हुने, मलाई मन लागेको कुरा गरिराख्ने, यतातिर दसतिर फिजिराख्ने, छरिराख्ने र आफ्नो काम गरिराखेको काममा फोकस नहुने, त्यस्तो हुँदो रहेछ। ध्यान गर्न थाल्ने बित्तिकै त्यसमा त्यो हामीले हाम्रो नियन्त्रणमा आउन थाल्दो रहेछ। यद्यपि हाम्रो चाहिँ मन चञ्चल भएको जस्तो हामीलाई फिल भइरहेको हुन्छ होइन, तर त्यसको अब अर्को नेटवर्क सुरु हुँदो रहेछ। त्यो नेटवर्कले चाहिँ हाम्रो यो न्युरल पाथवे भन्नुहुन्छ उहाँहरूले, त्यो अर्को पाथवे एक्टिभ हुन थाल्दो रहेछ। त्यसले चाहिँ मनलाई नियन्त्रण गर्न सक्ने, आफूले चाहे अनुसारले लगाउन सक्ने र नचाहिने कुराहरूमा जानबाट गएको थाहा पाउन सक्ने र त्यो बिचमा अलिकति स्पेस आफसे आफ क्रिएट हुन थाल्ने हुँदो रहेछ, फाइदा हुँदो रहेछ। त्यो चाहिँ साइन्सले देखाइरहेको। अब हाम्रो परम्परागत हिसाबले त अब तनाव कम हुने, अब मन अलिकति एकाग्र हुने, मनमा आनन्द आउने, अनि विभिन्न रोगहरूबाट हामी छुटकारा पाउँदै जान थियौँ बिस्तारै, रोग प्रतिरोधात्मक क्षमताहरू बढ्दै जाने, यो त हाम्रो परम्परागत हामीले सामान्यतया जानिरहेको सुनिरहेको कुराहरू हो। तर अब यो ब्रेनको नेटवर्कभित्रै गएर पनि परिवर्तन हुँदो रहेछ भनेर चाहिँ अहिले वैज्ञानिकहरूले अध्ययन गरिरहेको।